रवि शर्मा दाई पनि आउट हुनुभएको छ होइन, कमेन्टमा पनि रवि शर्मा आउट भयो अनि भनेर दुखेसो पनि गर्दै हुनुहुन्छ। मलाई उहाँको भोइस एकदमै राम्रो लाग्छ होइन। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा।
अनि गीतै गाउने इच्छा थियो, बुढी बन्ने इच्छा थियो, त्यही भएर आइदिएँ म त।
सन्ध्या बुढा बढी कन्फिडेन्ट कि काउली बुढी?
काउली बुढी नै म त कन्फिडेन्ट, म त
कहाँको कन्टेन्ट आउँछ होइन काउली बुढीलाई त
त्यो अचम्म लाग्छ मलाई, के किसिमको फिलिङ्स आउँछ म भित्र, के छ कि म बुढी हो र
बुढी चढ्छ होला, देवी चढ्छ भने चाहिँ
देवी चढ्छ भने चाहिँ साँच्ची मलाई जजेसहरूले चाहिँ मलाई चिन्नु भएन, यो बुढी नै होला, पोहोर साल झक्कर थापा आए जस्तै यसपालि कोही कमेडियन ल्याउनु भएको छ होला भन्ने सोच्नुभयो कि सायद होइन।
उहाँहरूलाई चाहिँ
ल बोलौँ त, के छ, सन्चै हुनुहुन्छ अनिल?
एकदम ठिक छ।
सन्चै छु म पनि, यो खालको के
सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तली माई कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो।
यति धेरै माया गरिदिनु भएको छ, त्यो म त त्यो कमेन्ट हेरेरै आँसु झर्छ।
हिजो चाहिँ नि एउटा मेरो बुढा भेटिएको थिएँ, हाँसी एउटा बुढा, धेरै बुढा नबनाऊ भनेर क्या।
एउटा बुढा
हे भगवान्, होइन कतिसम्म मात्तिन जानेको यसमा चाहिँ तरुनीलाई लाग्छ नि मलाई।
बुढीको त 80 वर्ष भइसक्यो।
यो काउली बुढी बन्न बित्तिकै सबै बुढो बन्न खोज्छन्, क्या त्यो त नि। ड्याम्मै हानिहालेर दुईवटा झरेको, अनि उहाँलाई पनि लौ त म पनि महिला के को भनेर एक दिन खोजेको, एउटा मात्र झरेछ।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँको साथमा अनिल पङ्गेनी उपस्थित छु र आज हामी निकै नै मजाको कुराकानी गर्नेवाला छौँ। हामीसँग सुर्खेतदेखि आउनुभएको एकजना बुढी हुनुहुन्छ। उहाँ अहिले यो सोसल नेटवर्किङ साइटहरूमा, युट्युबहरूमा यति सेन्सेसनली अगाडि बढिरहनु भएको छ, यति चर्चा छ उहाँको। नेपालको हरेक गल्ली गल्लीको चाहिँ मोबाइल र ल्यापटपहरूमा उहाँको चर्चा हुने गरेको छ अहिलेको क्रममा चाहिँ। स्वागत गर्न चाहन्छु, सन्ध्या बुढा हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
धन्यवाद हजुरलाई, नमस्कार। जति पनि चाहिँ नि मलाई हेरेर बस्नु भएको छ सबैलाई धन्यवाद, नमस्कार, अनि हजुरलाई पनि धन्यवाद।
सुर्खेतदेखि काठमाडौँ आउनुभयो, यतिको चर्चा भयो होइन, कस्तो लागिरहेछ अहिले?
अब अहिले खुसी लागिरहेछ नि। अब पहिल्यैदेखि लगभग 4-5 वर्ष भयो म काठमाडौँ बस्न थालेको, अनि त्यसपछि अब यहाँ बसिसकेपछि धेरै दुःख गर्यो, मेहनत गर्यो, अब अहिले रुचाइदिनु भयो, खुसी त हुनु परिहाल्यो नै।
अनि 80 वर्षको बुढेसकालमा होइन सुर्खेतदेखि काठमाडौँ आउन चाहिँ के थियो त्यस्तो चाहना अथवा चाहिँ इच्छा आकाङ्क्षा, के ड्रिम लिएर आउनु भएको थियो?
अनि गीतै गाउने इच्छा थियो, बुढी बन्ने इच्छा थियो, त्यही भएर आइदिएँ म त।
सुरुमै बुढी नै बन्ने इच्छा थियो? यस्तो तन्दुरी अवस्था छ तपाईँको होइन, यौवन अवस्था छ, युवती हुनुहुन्छ, खाइलाग्दै हुनुहुन्छ, 22 वर्षकै हुनुहुन्छ, पहिले इच्छा बुढी बन्ने नै?
सुरुमा त थिएन बुढी बन्नलाई,
कस्तो डाइभर्ट के तपाईँ
होइन गीत गाउन चाहिँ एकदमै इच्छा। मैले अब घरतिर पनि फिल्म धेरै हेरिराख्ने, अनि कलाकार भन्न बित्तिकै यति धेरै माया गर्थेँ कि म सबैजनालाई। अनि त्यसपछि यहाँ अब गीत गाउँछु म पनि केही गर्न सक्छु कि भनेर आएको, तर बिस्तारै बुढीलाई नै रुचाइदिनु भयो, अनि त्यही भएर बुढी बनेको म।
अब बुढी चाहिँ कसरी बनियो त्यो अलिकति ब्याक स्टोरी पनि जाउँ होला। अब यो पछिल्लो समय चाहिँ नेपाल आइडलबाट जुन किसिमको चर्चा छ, त्योभन्दा पहिला तपाईँको विभिन्न च्यानलहरूमा यस्तै गरी इन्टरभ्यू लिनुहुन्थ्यो, आर्टिस्टहरूलाई नै लिनुहुन्थ्यो होइन, बुढी नै बनेर, त्यतिखेर पनि छुट्टै चर्चा थियो। सुरुवाती कसरी भएको थियो?
सुरुवात त्यही हो, मैले बढी फिल्म हेर्ने, त्यो भएर एक्टिङहरू गर्न साह्रै मनपर्ने क्या मलाई। अलिअलि गीत पनि गाउँथेँ होइन, अब यसलाई त माझ्दै गयो भने राम्रो त हुने हो नि होइन। अनि त्यसपछि यहाँ आइसकेपछि एक दिन म घर गएको थिएँ कि, यहाँ आइसकेपछि धेरै बसिसकेपछि घर गएको थिएँ। अनि आफै आयो क्या, बुढीको भोइस आयो। अनि भाउजूले के यस्तो बोल्नु भएको नानी भन्नुभयो, अँ यस्तो यस्तो आफै आयो भनेर भने। अनि त्यसपछि यसलाई कन्टिन्यू गर्नुपर्छ, राम्रो छ भन्ने सबैको सल्लाह आयो। अनि आउँदा आउँदै अनि यसरी चाहिँ मैले बुढीको सुरुवात चाहिँ मैले त्यो एबिसी टेलिभिजनबाट आउने कार्यक्रम इन्द्रेणी कतिले हेर्नु भएको छ, मेरो सुरुवात चाहिँ त्यहीँबाट भएको। र त्यहीँबाट चाहिँ मैले राम्रो छ है राम्रो छ भनेर सबैजनाले मलाई हौसला दिनुभयो। अनि त्यसपछि चाहिँ बुढी गर्न एउटा जाँगर लाग्यो।
सन्ध्या बुढा बढी कन्फिडेन्ट कि काउली बुढी?
काउली बुढी नै म त कन्फिडेन्ट, म त
कहाँको कन्टेन्ट आउँछ होइन काउली बुढीलाई त
त्यो काउली बुढीलाई चाहिँ म पनि अचम्म लाग्छ। हुन त म नै बन्छु कि त्यो होइन बुढी, तर त्यो बुढी जब त्यसरी बन्छ नि त्यो अचम्म लाग्छ मलाई, के किसिमको फिलिङ्स आउँछ म भित्र, के छ कि म बुढी हो र
बुढी चढ्छ होला, देवी चढ्छ भने चाहिँ।
देवी चढ्छ भने चाहिँ साँच्ची मलाई अचम्म लाग्छ कि यो त भगवान्कै खेल होला कि सायद मैले मात्र गरेको होइन कि यो मलाई भगवान्ले एउटा साथ दिनुभएको छ, त्योमा म एकदमै खुसी छु। काउली बुढी कन्फिडेन्ट हुनुहुन्छ, म त अझ त्यति छैन कि, म त कोसिस गर्दैछु, स्ट्रगल गर्ने एउटा विद्यार्थी मात्र हो म, कोसिस गर्छु।
त्यस्तो कुनै रिसर्च गर्नुभएको छ सुर्खेततिर बुढीको अवतारका कुनै देवीहरू हुनुहुन्थ्यो कि?
त्यस्तो हुनुहुन्थेन त्यस्तो त हुनुहुन्थेन।
त्यस्तो हुनुहुन्थेन। अब नेपाल आइडलमा गइसकेपछि होइन, तपाईँलाई त फ्रेममा हामी देखिरहँदाखेरि पनि जुन काउली बुढी बनेर त्यहाँ प्रस्तुत हुनुभयो, हामीले प्रायः देखेको भनेको चाहिँ काउली बुढीकै रूपमा तपाईँलाई। अनि पछि सन्ध्या बुढा भएर जानुभयो, यति लजालु, यति मिठो, यति स्विट भएर जानुभयो। I was so surprise कि अब तपाईँ काउली बुढी पछि सन्ध्या बुढा भइरहँदाखेरि पनि त्यस्तै खालको हुन्छ नि तडक भडक।
माया आयो। मैले सोचेकै थिएन कि त्यो बुढी बन्छु चाहिँ भनेको थिएँ होइन, अनि त्यसरी नै होला भन्ने सोचेको थिएँ। अनि जजेसहरूले चाहिँ मलाई चिन्नु भएन, यो बुढी नै होला, पोहोर साल झक्कर थापा आए जस्तै यसपालि कोही कमेडियन ल्याउनु भएको छ होला भन्ने सोच्नुभयो कि सायद होइन, साँच्चीकै चिन्नु भएको थिएन उहाँहरूले।
उहाँहरूलाई चाहिँ अनि अरूलाई थाहा थियो त्यहाँ?
कति हजुर अरूभन्दा पनि बाहिर रिमादीहरूलाई चाहिँ थाहा थियो, भित्र चाहिँ थाहा थिएन खासै।
ए ओके।
अनि पछि म त्यो बुढी बनेर गइसकेपछि उहाँहरू पनि सरप्राइज हुनुभएको थियो नि, त्यही भएर मलाई वर्ल्डमा राख्नुभयो कि बाहिर। अनि लास्टमा पालो कुरे कुरे अनि लास्टमा गएर अनि यो मेरै फेसमा गएर गीत गाइदिएको।
तपाईँको त्यो बुढी बनेर ठ्याक्क जुन आफ्नो स्वरमा चाहिँ गीत गाउनु भएको थियो नि, त्यो ठ्याक्क ट्रान्सफर्मेसन यति गजबको थियो। अघि पनि तपाईँले यहाँ देखाउनु भयो, एउटा बुढी बनिरहनु भएको थियो, ठ्याक्क सन्ध्या बुढा आउनुभयो होइन। यो ट्रान्सफर्मेसन कसरी हुन्छ तपाईँमा झ्याप्पै एक्कासी
ओके है, यो चाहिँ धेरैले सोध्नुहुन्छ, अब आफै आउँछ ल गर्नुहोस् त भन्ने चाहिँ आइहाल्छ कि जस्तै होइन,
झलक्क आउने चाहिँ?
ल बोलौँ त, के छ सन्चै हुनुहुन्छ अनिल?
एकदम ठिक छ।
सन्चै छु म पनि यो खालको के अब आफै आउने हो यो त, मैले ल्याएको पनि होइन, बोल्न खोज्यो भने आइहाल्छ।
अब त्यहाँ ठ्याक्क जाने प्लानमा हुनुहुन्थ्यो, गीतकै लागि आउनुभएको थियो सुर्खेतदेखि होइन। अब नेपाल आइडलमा जाने प्लान भइरहँदाखेरि त्यो ठ्याक्क प्रेजेन्टेसन जब सुरु भयो, त्यो गेटअप पनि पुरा मेकअप सहित जानुभएको थियो। के प्लान थियो पहिला चाहिँ यही?
पहिला चाहिँ म सुरुवात म त प्रीबाट नै म बुढी बनेर गएको, म बुढी नै बन्छु भनेर त्यहाँ बाहिरको दाईहरूलाई त सोध्नै पऱ्यो होइन, यत्तिकै त को आयो इन्ट्री गर्न त मिल्दैन उहाँहरूलाई चाहिँ।
त्यसमाथि 30 प्लसकोलाई पाइँदैन।
हजुर त्यस म त त्यहाँ 80 वर्षको भनेको छु अनि नपाइने, अनि मैले यसरी भन्छु ल भने हुन्छ भन्नुहोस् तपाईँ, हामीलाई पनि राम्रै हुन्छ तपाईँलाई पनि राम्रो हुन्छ भन्नुभयो। उहाँहरूलाई भन्दा पनि मलाई बेसी राम्रो भयो, यसमा चाहिँ म एकदम खुसी छु।
जजेसहरू पनि एकछिन टुवा पर्नु भएको थियो, तपाईँले अब 80 वर्षकै एकजना व्यक्ति भएर चाहिँ गीत गाइरहनु भएको छ, 30 प्लसको पाउँदैन, उहाँले बाहिर कुर्न लगाउनु भएको थियो होइन।
त्यही भएर मलाई बाहिर कुर्न लाउनु भयो हो,
उहाँहरूलाई त्यतिखेर शङ्का रहेछ कि नै?
शङ्का थिएन अरे।
थिँदै थिएन।
अनि इन्दिरा म्यामले काउली बुढी को रहेछ भनेर खोज्नु पनि भएको थियो अरे, तर काउली बुढी नै भेट्यो अरे क्या। अब युट्युबमा खोज्ने हो नि त, अब फेसबुकमा पनि काउली बुढी भनेर राखेको छैन, मेरो रियल नेम छ सन्ध्या बुढा भनेर, अनि भेट्नु भएन नि त उहाँले, बुढी नै होला भनेर सोच्नु भएछ।
तपाईँको रियल त खासै त बाहिर बसेको कति समयपछि भित्र जानुभएको थियो फेरि?
धेरै पछि बेलुका 9-10 बजीतिर पालो आएको थियो मेरो, अनि त्यति बेला सायद म लास्टमा थिएँ, अनि सकेर अनि म
ए गजबको गीत। अब
गोल्डन कार्ड पाएर खुसी हुँदै अनि घर गएको।
गीत अब जुन दुईवटा गाउनु भएको थियो त्यतिखेर ठ्याक्क ट्रान्सफर्मेसन।
फुलको थुङ्गा र कोरेर प्रेमपत्र गाएको थिएँ मैले।
यसो गरौँ न, तपाईँको यो ट्रान्सफर्मेसन निकै नै मन परेको छ मलाई पनि होइन। काउली बुढीको आवाजमै त्यहाँ प्रस्तुति र गीत एउटा
कुन गीत गाइदिउँ?
जुनै पनि।
सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तली माई कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। हे सुन्तली माई कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। यो चाहिँ मेरो चाहिँ नि मैले गएर भित्र गाइदिएको हेर्नुहोस्। अनि चाहिँ नि फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला राजै यो जिन्दगीमा।
जिन्दगानीमा भनेर चाहिँ नि गाइदिएँ। अनि जजले मन पराइदिनु भयो।
अब यही कुरा चाहिँ सन्ध्या बुढाको आवाजमा
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर जे यो जिन्दगानीमा, कहिले भेट होला हेर जे यो जिन्दगानीमा।
है, गजब, निकै नै उत्कृष्ट।
यो गीत गाएको छु।
अब यो तपाईँको होइन, अब काउली बुढीको आवाज छुट्टै छ होइन, नर्मली क्यारिकेचर गर्नु आफ्नो ठाउँमा छ होइन, त्यही क्यारिकेचरबाट सुर लाउनु अनि आफ्नै आवाजमा छुट्टै छ। तपाईँसँग कतिवटा आवाज छन्?
यस्तो मेरो खास चाहिँ धेरै आवाज चाहिँ छैन मसँग होइन, मैले अरूको चाहिँ कपी गर्न सक्दिनँ। अब यहाँ धेरै हुनुहुन्छ अग्रज कलाकारहरू होइन, उहाँहरूको चाहिँ कपी गर्न सक्दिनँ म। तर मैले आफूले आउने नेचुरल भनेको यो एउटा बुढीको आउँछ अनि एउटा यो केटाको आउँछ क्या। मलाई टक्क होइन अनिललाई देखेपछि होइन ल्याङ हुन्छ क्या भने मान्छे लास्ट ह्यान्डसम क्या। अनि यो चाहिँ आउँछ होइन एउटा, हुन त मेरो मोटो मोटो भोइस भएर नि हुनसक्छ।
मेरो भन्दा पनि मोटो रहेछ त।
अनि एउटा यो आउँछ, अनि एउटा चाहिँ त्यो गाली गर्ने खालको हुन्छ नि, त्यो बुहारीलाई गाली गर्ने कचकची आइमा हुन्छ नि, त्यस्तो खालको अलिअलि बन्न आउँछ।
त्यो बुढी बाहेक कि
बुढी बाहेक अर्को
गाली गर्नु न
गाली गर्ने र तपाईँ मेरो बुहारी है।
ल।
हे भगवान्, होइन कतिसम्म मात्तिन जानेको, बुहारी भएर एउटा बुहारीको सीमामा बस्नुपर्छ नि। अनुहार हेर्न न, अनुहार कस्तो छ, दिक्क लाएर आउने यस्तो बुहारी हुनुभन्दा नि, हे भगवान्, यस्तो खालको चाहिँ।
ओके, अब जुन तपाईँको अहिलेको प्रस्तुति लेटेस्ट उसमा आइरहेको छ होइन, रेस्पोन्सहरू गजबको आइरहेको छ, डेफिनेटली हामी देख्न सक्छौँ, यहाँ हामी बाहिर पनि अघि देखिरहेको थियौँ होइन। बुहारीको कुरा ठ्याक्क जोड्नुभयो, यो के अरे माया प्रेमका प्रस्तावहरू हुन्छन् नि, पछिल्लो समय कतिको ओहिरो लगाइरहेछ
त्यस्तो खासै छैन। अब माया प्रेम भन्नाले जब म बुढी बनेर त्यहाँ स्टेजमा आएँ नि नेपाल आइडल सिजन 2 को, त्यो भाइरल भइसकेपछि मलाई यति धेरै म्यासेज आयो, यति धेरै फोन आयो, यति धेरै रिक्वेस्ट आयो कि मैले इमेजिन नगरेको कुरा के। हुन त मैले पहिला पनि काउली बुढी सो चलाइरह हो होइन, अनि गीत पनि गाइरह हो कि, तर नेपाल आइडल सिजन 2 यस्तो प्लेटफर्म रहेछ, म एकदम खुसी छु कि त्योप्रति यति धेरै माया गरिदिनु भएको छ। त्यो म त त्यो कमेन्ट हेरेरै आँसु झर्छ, सोचेकै थिइनँ मैले।
है?
त्यो भएर त्यसमा अब I love you Sandhya, I love your voice, त्यस्तै त्यस्तै अब तपाईँ यस्तो उस्तो भन्नुहुन्छ, त्यसमा खुसी लाग्छ। अब I love you पनि त धेरै थरीको हुन्छ नि त होइन र, त्यो I love youलाई चाहिँ म सहजै स्वीकारेको छु।
अब त्यो धेरै थरीमा चाहिँ एउटा अलिकति बढी स्पेसिफिक हुन्छ अरे होइन, त्यो बुहारी बनाउने खालकै कोही सासूहरू भेट हुनुभएको छ?
त्यस्तो त हुनु भएन नि, अलि अब खोज्नु पर्ला पछि, अहिले नै त्यस्तो सोचिहालेको छैन। अब अहिले त मलाई यस्तो हुँदो रहेछ कि यो माया प्रेम भन्दा पनि करियरको एउटा चिन्ता भयो भने यसैतिर हुँदो रहेछ, कस्तो चिन्ता लाग्छ मलाई। त्यही भएर बिहेसँग चाहिँ खासै म अहिले नै भन्दिनँ, अब बिस्तारै यो रीति नै हो, चलन नै हो, पहिलादेखि नै चलेर आएको होइन, बिहे गर्नुपर्छ भन्ने तपाईँलाई थाहा छ नि सिङ्गल लाइफ कति गाह्रो हुन्छ भनेर होइन। त्यही भएर पछि नै अब के हुन्छ जे हुन्छ त्यही गरौँला।
यो बढी चिन्ता चाहिँ काउली बुढीलाई लाग्दो रहेछ कि सन्ध्या बुढालाई लाग्दो रहेछ यो विषयमा चाहिँ?
यसमा चाहिँ तरुनीलाई लाग्छ नि, मलाई लाग्छ।
बुढीलाई लाग्दैन, बुढीको त 80 वर्ष भइसक्यो
बुढीलाई त आनन्द छ, कति बेला सेल्टिने हो कति बेला मर्ने हो है, केही टेन्सन छैन
होइन। बुढी सेल्टियो भने त फेरि सन्ध्या बुढालाई गाह्रो पर्छ त।
होइन। क्या के थाहा त्यहाँभित्रको केही मर्ने हो कि होइन, त्यो पनि हुन्छ नि त।
एउटा पार्ट मरेर अर्को जुन अरू
तर मलाई बेसी चिन्ता लाग्छ।
तपाईँलाई बेसी चिन्ता लाग्छ, अरू के के कुराले चिन्ता लाग्छ तपाईँलाई?
चिन्ता भन्नाले चिन्तन, चिन्तन गर्छु म, अनि चिन्ता पनि बिचबिचमा मिक्स हुन्छ। त्यो त तपाईँहरूलाई पनि हुन्छ नि होइन, सबैलाई हुने कुरा हो। हर किसिमको काम गर्दा मान्छेलाई चिन्तन गर्नुपर्छ। त्यही
अब यो काउली बुढी नाम पनि काउली, काउली फ्लावर, गोपी होइन, अनि बुढी जोड्नु भएको छ कि यो बुढीले धेरै नै काउली खाने भएर काउली बुढी राख्नु भएको के हो? कि घरमा तपाईँले पहिले आफैले पनि बढी काउली खानुहुन्थ्यो?
होइन, यो होइन, काउली त खान्थेँ मैले, अनि अहिले पनि धेरैजना साथीहरू भेटिनुभयो भने नि म काउलीलाई खाँदैछु है भनेर मलाई देखाएर काउली खानुहुन्छ कि।
फर्स्ट प्रायोरिटी काउली। ए
यो काउली चाहिँ दुईटा अर्थ छ कि काउलीको। एउटा चाहिँ काउली जस्तै राम्रो, काउली कस्तो दामी तरिकाले फुल्छ नि, एउटा राम्रो के यङ काउली होइन, फ्लावर जस्तो, काउली फ्लावर जस्तो राम्रो हो। एउटा चाहिँ काउलो पार्ने क्या, जस्तै तपाईँलाई पनि अनिलजी तपाईँ त यस्तो राम्रो, तपाईँ त उस्तो हेर्नु त्यो कति नराम्रो छ है त्यो वर्षा भनौँ न होइन भनौँ, अनि वर्षा
बिचरा उहाँलाई टेन्सन हुन्छ, हिजो भर्खर बर्थडे छ उहाँको।
अनि अनिल त कति नराम्रो भनेर उता लाएर मैले कुरा लाउँछु नि, त्यो काउलो पार्ने के, यता पनि ठिक्क उता पनि ठिक्क हुनेलाई पनि काउली भन्छ। काउली
तपाईँले कतिको देख्नु भएको छ यो त? डेफिनेटली पनि आफ्नो समाजतिर वरिपरि देखेकै कुराहरूलाई ल्याउनु भएको जस्तो लाग्छ मलाई चाहिँ होइन।
एकदमै हो,
एकदम टेन्सनै भएर यो चाप्लुसी गर्ने कुरा, अघि पनि बुहारीलाई गाली गर्ने कुराहरू थियो। यो
हाम्रो समाजमा छ नि यो त। अहिले त अलिअलि बिस्तारै घट्दै गएको छ होइन, अहिले त अब बुहारीहरूले नै सासूलाई जित्नुहुन्छ। तर अब म त अब हुन त कति नै उमेर भएको छ नि, तर पनि मैले देखेको चाहिँ यस्तै थियो कि चलन, बुहारीलाई कराउने गाली गर्ने, अहिले त त्यो हट्दै गएको छ।
अब 80 वर्ष कि काउली बुढी भनेर त ठ्याक्क थाहा छ, तपाईँको एज चाहिँ ठ्याक्क पछि सन्ध्या बुढाको हेर्दाखेरि 22 वर्षको भनेर आउँछ कि कति घटेर आइदिन्छ?
हजुर
22 वर्ष नै हो नि
22 वर्ष एकदम मैले घटाएको होइन, मलाई यदि बढाउँ 80बाटै चाहिँ 22 घट्यो होइन, रियल चाहिँ मेरो 22 नै हो।
होइन? 80बाट घट्या
मेरो दिदीहरूबाट मभन्दा बच्चा देख्नुहुन्छ कि, म चाहिँ अलि खोइ के हो के नपुग्यो होला है।
होइन, पुगेको छ, धेरै कुरा पुगेको छ, यति मिठो हाँसो छ तपाईँको।
Thank you.
अब यो काउली बुढी एउटा पाटो भयो होइन। पछिल्लो समयमा चाहिँ अब तपाईँ सन्ध्या बुढा भएर चिनिन चाहनुहुन्छ अथवा काउली बुढीलाई नै केही समय लिएर जाउँ, अगाडि पुसअप गरौँ, त्यसपछि चाहिँ सन्ध्या बुढा, किनभने आफ्नो नाम पनि प्यारो हुन्छ नि त कतै न कतै।
हुन्छ, म त खुसी छु, काउली बुढीलाई मात्र माया गरे पनि म खुसी छु। तर दुवैलाई काउली बुढी प्लस सन्ध्या बुढालाई पनि म कन्टिन्यू गरेर अगाडि बढाउने कि भन्ने सोचिरहेको छु। हेरौँ माया कतिको पाइन्छ।
अब सन्ध्या बुढाले चाहिँ सबैलाई माया गर्ने, काउली बुढीले निकै नै गाली गर्ने होइन। अहिले त अब पछिल्लो यो दिनहरू त गाई जात्राको माहौल पनि छ।
हजुर,
गाई जात्रामा त जसलाई पनि आनन्दले गाली गर्न पाइन्छ अरे, यहाँ वरिपरिका मान्छेहरूलाई पनि गाली गर्न पाइयो, जसलाई पनि गर्न पाइयो। अब सायद यो तपाईँलाई गर्ने यो प्राय गाई जात्रामा भनेको चाहिँ अब तपाईँ हास्य कलाकार पनि हुनुहुन्छ होइन, निकै नै गाली गर्न मन लागेको अहिले कोही हुनुहुन्छ भने मजाले गाली गर्नुहोस् होइन।
मलाई खासै कोही त्यस्तो गाली त्यस्तो खासै गाली गर्नु भन्ने त छैन भाइ, के गर्नु,
काउली बुढीले एकजनालाई गाली गर्दैन अथवा एउटा परिस्थितिलाई एउटा कुनै हुन्छ नि
त्यस्तो गाली गर्नुपर्ने त कोही देखिनँ।
हो। अब नेपाल आइडलमा चाहिँ के के भयो अब भित्र? त्यो त एउटा राउन्ड भयो होइन, पछिल्लो अर्को राउन्डहरूमा चाहिँ कसरी कसरी भयो त्यहाँ? अब तपाईँको त बुढा पनि भेटिएको थिएँ,
हेर्नु भएको थियो हिजो चाहिँ नि एउटा मेरो बुढा भेटिएको थिएँ, आसिफ, एउटा बुढा, धेरै बुढा नबनाऊ भनेर क्या, आसिफ शाह हो उनको नाम, भेटिएको थिएँ।
हेरेको थियो एउटा बुढा।
खुब मस्त मस्त कुराकानी भएको थियो, यी नक्कल पारेर हैरान थियो क्या।
कतिवटा बुढा छ तपाईँको?
मेरो खासै धेरै छैनन्, एउटा चाहिँ नि स्वर्ग गइसके, एउटा हिजो आसिफ बनिहाल्यो, अरू बाटोमा बन्ने कति छन् कति हेर्नुहोस् फेरि लाइन लाएर क्या।
लाइन लाएर बस्यो होला लाइन।
यो काउली बुढी बन्न बित्तिकै सबै बुढो बन्न खोज्छन् क्या त्यो त नि।
तपाईँको त दुईवटा दाँत झरेको थियो, उहाँको एउटा दाँत झरेको रहेछ होइन। प्रसङ्ग पनि त्यहाँ ठ्याक्क जोड्नु भएको थियो।
प्रसङ्ग उहाँको चाहिँ नि अब मलाई अलिक केटा मान्छेको बल हुन्छ र ढ्याम्मै हानिहालेर दुईवटा झरेको, अनि उहाँलाई पनि लौ त म पनि महिला के को भनेर एक दिन खोजेको एउटा मात्र झरेछ। केटा मान्छे बलियाउँदा रहेछन् भन्ने लाग्यो क्या मलाई त, दुईवटा झार्न खोजेको झार्नै सकिनँ। अब अर्कोचोटि झार्ने मन छ,
अब तिन चारवटै झारिदिनु।
अब तिनवटा चाहिँ रन्काइदिने हो, परि आए त चाहिँ नि तिनको तालु सालु खुइलाइदिन्छु म।
अब त्यहाँ अब गोल्डन माइक पनि थियो होइन, तपाईँको आवाज यति सुरिलो भएको थियो कि त्यो गोल्डन माइक नै सन्ध्या बुढाको हातमा पर्छ भन्ने धेरै दर्शकको चाहिँ अपेक्षा पनि थियो। कमेन्ट्समा पनि हामी हेर्न सक्छौँ त्यहाँ चाहिँ त्यो उसकोमा होइन। अनि ठ्याक्क त्यहाँनिर पनि तपाईँले गोल्डन माइकको चाहिँ कुरा प्रसङ्ग जोड्नु भएको थियो होइन, कतिको आश थियो त्यतिखेर?
त्यति मैले चाहिँ गोल्डन माइकै पाउँछु भनेर चाहिँ म भित्र गएको थिइनँ। म त मेरो आफूले सक्दो मैले पर्फर्म गर्छु, यदि जजहरूको मन जितेँ भने मैले एउटा कार्ड चाहिँ म लिएर आउने छु, मात्र कार्डलाई सम्झेर म गएको थिएँ। गोल्डन माइक छ भन्ने पनि थाहा थियो, तर मैले खासै गोल्डन माइकतिर ध्यानै गरिनँ छु कि। अनि पछि आएर सबैजनाले कमेन्टमा अब गोल्डन माइक पाउनुपर्छ भनेको देख्दाखेरि एकतर्फ खुसी पनि लाग्यो, अनि एकतर्फ अब मेरो थिएटर राउन्ड हुँदैछ नि त, दुईवटा त हेरिसक्नु भएको छ यहाँले, टप 30 भयो होइन। त्यहाँ अब गीत सिलेक्सन पनि उहाँहरूले नै दिने हो क्या। अनि त्यो हुँदाखेरि म बिरामी पनि थिएँ, अब थाहा हुँदैन बिरामी भएको कुरा त होइन, त्यहाँ त खुसी नै साथले दिनुपर्छ। बिरामी पनि थिएँ, अब गीत पनि अब राम्रो मैले फर्स्टमा जुन दिएँ नि त्यो तरिकाले मैले दिन सकेको छैन कि मैले अझ पनि मैले दिएँ त्यो तरिकाले चाहिँ मैले जस्तै फुलको थुङ्गा कोरेर प्रेमपत्र अडिसनमा गाएँ अथवा अन्य ठाउँमा गाइरहेको हुन्छु बाहिर यताउता, त्यत्तिको चाहिँ अझ मैले दिन सकेँ भन्ने चाहिँ लागिरहेछ। अझ म सबैजनाको मन तान्ने कोसिस गर्नेछु।
अब तानिरहनु भएको छ, पक्का पनि आउन दिनहरूमा पनि तान्नुहुन्छ। तपाईँको आवाज नै त्यस्तै किसिमको छ, दुवैतिरको आवाज पनि होइन, इन्टरटेन पनि गर्नुहुन्छ अनि मन्त्रमुग्ध पनि पारिदिनुहुन्छ तपाईँले होइन, हाँस्दा हाँस्दै एउटा छुट्टै वातावरण पुऱ्याइदिनुहुन्छ, अन्त गजबको कला पनि हो। अनि हिजो जति आउटहरू हुनुभयो तपाईँको, त्यहाँ गइसकेपछि एउटा छुट्टै माहौल पनि बनाएको थियो, साथीहरू भन्नुभएको थियो होइन, कसको पर्फर्मेन्स निकै आशा थियो तपाईँलाई होइन, जसले त्यो खासै रङ देखाउन सकेन, आउट हुनुभयो?
हिजो चाहिँ रवि शर्मा दाई पनि आउट हुनुभएको छ होइन, कमेन्टमा पनि रवि शर्मा आउट भयो अनि भनेर दुखेसो पनि गर्दै हुनुहुन्छ। मलाई उहाँको भोइस एकदमै राम्रो लाग्छ होइन। फर्स्टमा सागर बरु सुकेर गई जाला गाउनु भएको थियो, म पनि गुनगुनाउने गर्थेँ पहिला पहिला, राम्रो पनि लाग्थ्यो मलाई। तर त्यहाँ गीत साइड उहाँले सिलेक्सन गलत गर्नुभएको हो कि अथवा हिजो, तर त्यति साह्रो बिग्रेको पनि थिएन। त्यो त अब हुन त यो हामीले भन्ने कुरा होइन कि यो त जजहरूले कहाँनिर बिग्रियो हामीलाई त थाहा हुन्न नि त, हामी त हेर्ने मान्छेलाई ल आफ्नो त ठिकै छ, ए राम्रै गाएछु भन्ने लाग्छ, तर त्यहाँनिर धेरै कुराको खोटहरू पाइन्छ कि। मेरो त्यहाँ प्रत्येक कुराहरू प्रत्येक नोटहरू हेर्नुहुन्छ, नट लाहा कि छैन भनेर हेर्नुहुन्छ नि त उहाँहरूले, त्यो हुँदाखेरि बिग्रेको हुनसक्छ। अनि अब म आफै सन्तुष्टि छैन, म अरूको त भन्दिनँ प्लिज। सबैजनाको एकदमै राम्रो थियो, उसको उत्कृष्ट थियो, त्यो मध्ये पनि जजेसहरूलाई के मन पर्यो
कता कता लाग्ने अब डेफिनेट पनि रविजीको चाहिँ उहाँको आशा पनि गरिरहेको थियो सुरुको उसमा एपिसोडमा चाहिँ उहाँको एकदम राम्रो छ, धेरै अगाडिसम्म जानुहुन्छ भन्ने कुरा थियो।
धेरै कुराहरू
अब हिजोको जुन एपिसोड मलाई पनि त्यस्तै त्यस्तै लागेको नै थियो होइन। उहाँको त्यो जुन गीत तपाईँले पनि गुनगुनाउँछु भन्नुभएको थियो, थोरै गुनगुनाइदिनुहुन्छ?
हुन्छ। उहाँको आवाज एकदमै राम्रो लाग्छ मलाई, प्लस उहाँले पनि गुनगुनाउनु भएको थियो, म पनि। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर। अनि के भन्नु, बल्छेको माछी सरी सधैँभरि फसे पनि।
पक्का पनि यो जुन तपाईँले पाउनु भएको माया छ छोटो समयमा, पछिल्लो समयमा चाहिँ सोसल मिडियामा चाहिँ निकै नै चाम बढाएको छ। यो चाम भने अब सोसल मिडिया मात्र कायम नरहोस्, घर घरमा पुगोस् होइन, आफ्नो प्लेटफर्म पनि छुट्टै लियोस् होइन, जुन तपाईँमा कला छ यो कला र गलाको कम्बिनेसन चाहिँ गजब तरिकाले अगाडि बढ्दै जाओस्, यसको लागि मजाको टिभीबाट शुभकामना दिन चाहन्छु। र यो समय मिलाइदिनु भयो, अलिकति सन्चो पनि थिएन तपाईँलाई, त्यसको लागि धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मजाको टिभी जतिले हेर्दै हुनुहुन्छ सबैजनालाई एकदमै धेरै धेरै मुटुभरिको माया दिन चाहन्छु र स्पेसली तपाईँलाई धेरै धन्यवाद अनिलजी, अनि यहाँ क्यामराम्यानमा हुनुहुन्छ तपाईँहरू दुवैजनालाई thank you very much भन्छु।
Thank you.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।